हल्का बिजनेसम्यान भएको छौँ। तिमीहरूले यो नोटबुक देखेर थाहा हुन्छ हामी बिजनेसम्यान भइसक्यौँ भनेर।
तिमीहरू मलाई कति पैसा दिन्छौ भन। यहाँबाट जाने, यहाँ तलबाट चाहिँ रन माइकल यहाँ सिधै पौडी खेल्दै गइदिन्छु म चाहिँ।
के यत्तिकै
यहाँ छ है अध्याय होइन, युट्युबमा चाहिँ अध्याय भनेर सर्च हान्नु, अनन्तमाया भन्ने गीत छ, त्यसलाई चाहिँ 100K जसरी पनि पुऱ्याइदिनु पऱ्यो है।
युट्युबमा के भनेर सर्च हाने? कति पुग्यो?
तपाईँहरूले हाम्रो 99K पुगिसकेको छ, अब चाहिँ तपाईँहरूको मद्दतबाट हामीलाई 100K जसरी पनि पुऱ्याउनु छ है, प्लिज।
तेरो तँ ए छोरा। Good morning gang, good morning, good morning. के छ ग्याङ? मैले तिमीहरूलाई आज खासमा आजको वेदर दामी छ। मैले खासमा ऊ त्यो पछाडिको बाटोबाट जाम कि सोचिरह हो, तर मैले बाटो पाएको छैन। त्यहाँनिर खै पाइप बिछा रहेछ अनि त्यहाँनिर बाटो छैन। केरा खान्छौ बिहान बिहान? म त बिहान बिहान अन्डा खाएँ यार केटा, आजकल हेल्दी हल्का। केरा खान्छौ भने भन, केरा दिन्छु। खान्छौ भने भनिहाल। अब पनि अब के भन्ने, यता त बाटो छ कि छैन भन्ने कुरा आएर रहेछ। माया गर्न बल्ल सिक्दैछु मनैदेखि नै। अब केटा हो मलाई यार गोप्रो सोप्रो चाहियो, हेलमेट चाहियो यार। अब त्यसरी भ्लग हान्नु पर्ने भएछ, मोटो भ्लग के। अब यता त घुम्न गइन्छ गइन्छ। अब त म जोसमा छ, जोसमा छ दादा, युवा जोसमा। जिन्दगी यस्तो चल्दैछ। ओभर पानी परेको छ हो। माया गर्न बल्ल सिक्दैछु। मछली दादाहरू ए केरा भनेको, ए केरा फेरि जे पाइ त्यो नसोच, यो साँच्चैको केरा भनेको मैले। दामी देखियो होइन, यस्तो घाम पनि लाग्यो होइन, शीतल पनि भयो क्या, दामी देखियो नि भ्यू है। स्टोरी हालौँ हालौँ जस्तो छ यार। हेर न कस्तो क्लिन देखेको के आम्मा। आज को को ट्रेकिङ गएको यार, बवाल देखियो यार। हेर न ल, दामी देखेको छैन, केरै खस्यो यार, झन्डै भाँचिएन केरा। केटा दादा चाहिँ अन्डा सन्डा हाने केरा सेरा हानेर अब घरबाट कफी खान जाँदै हो। मैले आज वेदर दामी भएर चाहिँ पछाडिको बाटो आएर देखाइदिउँ भन्ने कुरा हो। दामी नै देखेको छ त अनि। ल केटा पिस आउट, अहिले भेटौँ ल। केटा हो तिमीहरू मलाई कति पैसा दिन्छौ भन। यहाँबाट जाने, यहाँ तलबाट चाहिँ रन माइकल यहाँ सिधै पौडी खेल्दै गइदिन्छु म चाहिँ। यो सिधै पारियो भाइ दाइले, सजिलो हो यो त, आधी पनि छैन यो नारायणीको त 25% हो। हानिदिन्छु भाइ पारी, कति दिने होला? इजी हानिदिन्छु। तर यहाँबाट हान्यो भने चाहिँ म होइन उहाँतिर निस्किन्छु कि उता उता, तर हानिदिन्छु मैले। पत्याउनु होला फेरि दादा, फेरि इजी हो दादालाई यस्तो। दादाले अहिले खेल्न छोडेर मात्रै हो, तर फेरि सक्छ नि फेरि। ल बुझी
ल केटा हो आमा छोरा ग्यास लिन फेरि हिँडियो होइन, नागरिकता बोकेर। किन रहेछ नागरिकता यसो बुझ्नु पर्यो यार। नागरिकता के अरे नागरिकता लिएर आऊ अनि ग्यास बल्ल टाइपको। यो चाहिँ किन हो खै, अब एउटा नागरिकतालाई एउटा जनतालाई एउटा मात्र ग्यास टाइपको होला कि। धेरै लुट्यो नि त अरूहरूले चार पाँचवटा लगेर, त्यही भएर। ल केटा अहिले ग्यास लिने ठाउँमा भेटौँ ल, पिस आउट।
खै यहाँ कसरी यो दिएको
साउन्ड के
एउटा पनि छैन कि, एउटा पनि छैन। एउटा पनि छैन कि। यो चाहियो अहिले।
ए हो, सरकारले नै भनेको।
अनि यो नभइकन 10वटा झार्ने त्यही पनि यस्तो चाहियो अरे सिडिओले भनेको।
ए
सिडिओ पनि उता त दिइरहेको कति रकम आयो कति यहाँ हेर त, एउटा दिन पाएन कसैलाई। अब कहिले कति आउनु?
थाहै छैन। अब आएपछि सोध्ने हो।
यो त एकमा पनि त्यही आधी छ, घरि यता निकाल घरि उता निकाल, चुलो बालेर पकाएर हामीलाई।
अब त्यही पनि एउटा भन्दा नदिने हो त्यो।
म त दुईटा माममा खा नि त।
दुइटा भएर पाइँदैन। मैले एउटा अब त त्यसलाई भन्नु है, मैले एउटा चाहिँ म मेरोतिर चाहिँ एउटै खान्छ।
उता पनि एउटा हो कि एउटा
अब म त एउटै खान्छ अरे, त्यही पनि यहाँ।
ल केटा हो, नागरिकता चाहिँ खासमा सिडिओले त्यस्तै बनाएको होला नेम, नागरिकता दिनु एउटा ग्यास टाइपको, अनि त्यही होला दुई तिनवटा लियो भनेर अनि अब एउटा नागरिकता भएपछि एउटा मात्र लिन पायो नि त, त्यही त्यस्तो त्यस्तो चाहिँ होला। कि के हो के हो सिडिओले माग्छ भन्छ त अनि
के चाहिँ सिडिओले नागरिकता मागेको अरे, अनि बल्ल ग्यास दिने रे।
गाह्रो छ होइन? गाह्रो छ, गाह्रो छ यार। अरू ठाउँमा के छ थाहा भएन, अरू ठाउँमा के छ भन त यार। ग्यासको हाम्रो चितवनमा त हल्का बेहालै छ यार, अहिलेबाट होइन धेरै भयो नि है, महिनै भएन, 2 हप्ता हो र, म त महिनै भयो जस्तो लाग्यो त।
मैले जस्तो
एउटा त्यही हो यार, अब अरू अरू काम पनि छ यार मेरो, अहिले काममा भेटौँला। ल केटा म चाहिँ अहिले दोस्तको घर आएको छु होइन, अनि दोस्तले अब ओपनिङ हान्दैछ कि ढिलो छाँडोको कुरा हो, रक्सी पसल खोल्दैछ। हेर न यसको रक्सीको स्टोर, सस्तो रक्सी नै राखेको छैन यार यसले। हेर न, म त सस्तो रक्सी नै देख्दिनँ त बा, ओडी 884 त केही देख्दिनँ त। अनि सबै महँगो महँगो मात्र आएर धनी हुन्छ जस्तो छ यार यो, छिटो धनी हुन्छ जस्तो छ यार यो। ल तिमीहरू पनि ओपनिङमा आऊ है, तिमीहरूलाई यहीँबाट कहिले हुन्छ म हालिहाल्छु नि पोस्ट, तिमीहरू आउन यसो एउटा एउटा किन, यति खान्छौ भने सकेसम्म त नखाऊ, यति खान्छौ भने चाहिँ यहीँबाट किन न। खोका दादाले भनेको भन, प्लिज काम इजी हो त, अरू अरू पनि आउँछ होला। अहिले बल्ल यसको कति पर्सेन्ट काम भयो होला, 20% त होला नि, झम्म अझै आउँछ केटा हो। अहिले त्यो आएपछि भेट्नुपर्छ। Peace out. एउटा हामी चाहिँ कर्सरको तिरेको थियो, त्यो ल्याएर अब हामी हल्का बिजनेसम्यान भएको छौँ। तिमीहरूले यो नोटबुक देखेर थाहा हुन्छ हामी बिजनेसम्यान भइसक्यौँ भनेर। अब दोस्तीकै हो अहिलेको रक्सी पसल, अब कहिले खोलिन्छ ओपनिङमा सबैलाई स्वागत गर्नेछौँ हामी। आएर एक एक फुल किनिदिनु, व्यापार बढाइदिनुहोस्। आजको वेदर त दामी क्लिन छ, ओभरै क्लिन छ, सफा देखेको छ। अब चाहिँ हामी बिजनेसको लागि हिँड्दैछौँ रक्सी पसल।
ओरिजिनल रक्सी हो, ओरिजिनल झ्याप हुन्छ।
हामी डुप्लिकेट सुप्लिकेट भेट्दैनौँ, हामी सिधै ओरिजिनल। हामी त इन्डियन माल सिन्डियन माल हुन्न हाम्रो, क्लिन सिट।
स्कटल्यान्डबाट इम्पोर्टेड हो डाइरेक्ट।
स्कटल्यान्डबाट हो।
पुरै।
तापक्रम चाहिँ एकदमै अब हिटै छ चितवनमा। गर्मीको त कुरै नगर, गर्मी त मा चिकन। तिमीहरू उभियो भने तिमीहरू पाक्छौ, सानोतिनो पाक्छौ त्यस्तो। ल दादाको जिम यही हो, दादा यही हो, बक्सिङ सक्सिङ जिम सिम यहाँ हो। अनि दादाको जक्सन, जुस खाने जक्सन अहिले यो हो फलघर। अहिले आउँछु म यहीँ। गर्मी महिनामा जुस खानुपर्छ हाइब्रिड। अनि यहाँ के खोल्दैछ यस्तो गर्मीमा नि किन डुलेको भन्ला। अब के अन्त कामै यस्तै हो बिजनेसम्यान। तिमीहरूले सोसल स्टडीमा पढ्थ्यौ होला। ओल्ड म्याप भाइ, यो आयो भने कति मार्क्स आउँथ्यो? 10 हो कि 7 मार्क्स आउँथ्यो यार?
बढ्न लाग।
भन्न लाग्यो। अब के तिमीलाई त पहिल्यै कुरा भयो नि त।
म काठमाडौँ गएर नै आएको, उताबाट त्यो लेन फिडिसहरू हाले हो।
अनि सबै उयो गऱ्यो।
एनएनसी
दर्ता
अडिट कति कति अर्डरहरू, कति कति बोतलहरू भने सबै अर्डर गऱ्यो।
क्वान्टिटी पिस ए त्यही गरौँला नि अब।
ए।
ल सरकार छिटो सिस्टम चलाइदेऊ, दोस्तीले दोकान खोल्न पाएको छैन। 10
है।
वडा दाम किन सोध्न?
वडा जाम है।
वडा गएर सोधेर नि के काम? कहाँ हो त्यो वडा कार्यालय कहाँ?
त्यही जिल्ला अगाडि हो।
छिटो खोल्देऊ त यो नयाँ के हो यो सिस्टम। अनि टक्क हामी ओपनिङ हानिहालौँ भनेको।
लाइसेन्स साइसेन्स त्यही भएर पो केहीको पनि खुल्याएर हिँड्छ त। माया गर्न बल्ल सिक्दैछु। वटा जाने हो र? यस्तो गर्मी छ यार।
भोलि जानु पर्ला अब।
भोलि फा गर्मी छ केटा हो, फा। ल केटा हो, दादाले घरको काम गरेर सकिसक्यो। घरको काम थियो मेरो कर तिरेको ठाउँबाट पेपर ल्याउने, अनि अर्को त्यो बाबाको औषधि ल्याउने। आज भयो, अब ग्यास त पाइएन खासमा, त्यो दुइटा काम भएर म बजार आएर गरिसकेँ मैले। औषधि फेरि एउटै चाहिन्छ, फेरि एउटै कम्पनीको, तर छुट्टै कम्पनीको पाएँ, तर बाल भएर म फकाइन्छु। अब यस्तो गर्मीमा नि भ्लग बनाउनु पर्ने नै भएको छ। हजुरहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही भएर पो घाम घाममा दादालाई बाल छैन, मुजी कालो भए पनि कालो गए गोरो आउँछ भन्छ नि, तर गोरी थिएँ, अब गोरो गएर कस्तो आउने हो थाहा छैन, तर ठिकै छ। अब कालो गए गोरो आउँछ, घाममा डढ्यो भने बाल छैन होला ल, त्यही होला। अहिले दादा यस्तो घाम छ, कोनको मान्छेलाई थाहा के घाम भनेको के हो भनेर। घाम छ, के गर्नु अब, बादल त क्लिन छ नि, हेर न आकाश। आज मुजी फ्यान भयो क्या मा, मैले कति पछि यस्तो देखेको होला क्या। यो चाहिँ हाम्रो जेम्स वर्ल्ड हो। स्विमिङ अब खै यस्तो घाममा नि कोही स्विमिङ यो डुब्यो जस्तो छ यार जेम्स वर्ल्ड। तर म पनि अहिलेसम्म एकचोटि पनि गएको छैन यहाँ, कस्तो छ भनेर। किन जाने, बोलाउन स्पोन्सर गरेर अनि पो आउँछु त, त्यत्तिकै आउँछु क्या। ल केटा हो, ल घरतिर। अब दादा जान्छ जिम, जिमको चाहिँ म देखाउन्न, जिम गएर यसो हल्का जाँदा यस्तो घाममा पनि जिमै जान्छु यार म यार। अब के गर्ने, बिहान उठेर जान सक्दिनँ, बिहान उठ्न त सक्छु तर बिहान मसँग इनर्जी हुन्न। अब यतिखेर नै घाम छ, म इनर्जी त हुन्न, तर यतिखेर म ल्याउँछु। अनि त्यहाँबाट कहाँ हुन्छ, अनि जिमबाट निस्केपछि अब त्यस्तै हो त हुने। अनि म्याउ म्याउ गऱ्यो, जोतको भ्लग बनाएछ, मुजी हालेछ, चिने 800 हजारजनाले हेरिदिएको छ, बुझेनौ, त्यही होला। ल केटा जिम हानिसक्यो। अब दादाको अहिलेको जिम हानेपछिको जक्सन चाहिँ होइन फलघर हो। दादा अहिले टक्क अब जुस हान्छ। ए यहीँ हो कि अगाडि नै हो कि फेरि? ओ माल भाइ, उए कसलाई यस्तो यस्तो दाइ गएर आएको दाइ, हजुर बिहान आउनु न दाइ। को म त्यो दोस्त भ्लग हानेर क्या, अनि चाहिँ एकचोटि हान्दैन नमस्ते।
भ्लग हान्दा नडर्ने हान्दैन।
नमस्ते हानिदिइहाल्छ फेरि भ्लग हान्ने त्यही के हो यस्तो। अब स्टार्ट हो जिम? ठिक ठिक, एउटा के हानौँ त?
के हान्नु?
ल केटा हो फल गरेर यो चाहिँ जक्सन पोइन्ट हो। अब पछाडि किन बसेको दादा तिमीहरूलाई थाहा नै छ। यहाँ यस्तो यस्तो, अनि यसको हात पछाडि अब आफै बुझ्नु होला। ल है त अहिलेको लागि साउट आउट टु अनन्त माया, गएर युट्युबमा गीत पनि सुनिदिनु। ल हान, ल यहाँ हान्न, प्रमोसन त हान ल। नमस्ते हानेर हान।
नमस्ते, मेरो अनुहार अलिक अगतिलो भए पनि हाम्रो गतिलै ब्यान्ड छ अध्याय भन्ने हाम्रो यहाँ छ है अध्याय होइन।
त्यहाँ देखा न, देखा नाम पनि यहाँ के हो यत्तिकै। युट्युबमा के भनेर सर्च हाने?
युट्युबमा चाहिँ अध्याय भनेर सर्च हान्नु, अनन्त माया भन्ने गीत छ, त्यसलाई चाहिँ 100K जसरी पनि पुऱ्याइदिनु पऱ्यो है तपाईँहरूले।
कति पुग्यो?
हाम्रो 99K पुगिसकेको छ, अब चाहिँ तपाईँहरूको मद्दतबाट हामीलाई 100K जसरी पनि पुऱ्याउनु छ है, प्लिज।
तेरो त एकछिन यत्तिकै बस, तेरो ब्याकग्राउन्डमा त्यही म्युजिक हालिदिन्छु है। ल एकछिन ब्याकग्राउन्डमा म्युजिक सुन। कपिराइट त हान्दैनस् नि? कपिराइट।
कपिराइट आउँदैन नि।
नमस्ते हान्न, हाम्रो फलघरबाट तपाईँहरूलाई यो चाहियो भने खाना आउनुहोस् है।
ए खासमा बाहिर आज यसले मलाई उठाएर लिएर आएको, यसले यो भ्लगरले
कसले भाइ तेरो देखियो धुवा।
केही भयो।
ल केटा हो, अहिले दादाको एकदमै हेल्दी भ्लग चलिरहेको छ होइन, जिन्दगी यसरी नै गइरहेको छ। घाम यत्तिकै छ, जुस खाएर फ्रेस भएँ म, अब घर जाँदैछु।
अब बेलुका के हुन्छ अब हेरौँ सिस्टम। क्लासको देखाउँला, म क्लास जान्छु आज, पदमपुरको क्लास हो। उता गएर अनि बेलुका के हुन्छ अब मेरो मित्रहरूले के भन्छन् अनि उतैतिर लागौँ हामी। ल
लगेडा हो क्लास गरेर अब यस्तै हो, फुट हान्न आएको। के हो टेस्ट छैन? के अरे पानी ल्याऊ त,
कस्तो अप्ठ्यारो छ क्या बस्न यहाँ।
हल्का नुन चर्को ग्लोभ्स छ।
ए ल
ए के हो
त्यसमा तर्को
भाइ, नुन चर्को भयो भन्दै है, कम्प्लेन त हानिहाल्ने। लास्टै चर्को
तर्कै खानु।
त्यो हल्का राइस थपेर भुट्ने भन्ने,
अलिक टक्कै खानु छैन त, टक्क
चर्को त चर्को खानु। यसो गर नि त, त्यो हल्का राइस थपेर उयो गर्ने भन्नु त, नुन चर्को भयो त। यसको चिरफाडा हानेर हामी यतातिर चाहिँ होठे पिरो भयो यार। ओभर भोक लागेको थियो, सुरुमै सक्यो क्या। जाउँ नि। ल अब हामी चाहिँ सामान लिन लाग्दैछौँ। सामान हाम्रो कमलनगर रोक्ने यार बेटा, त्यो बेटाको पसलबाटै कि कताबाट जाने? त्यो बेटालाई चेताउनु परेन। के हो यो चार्जवाला स्कुटर पो रहेछ। ओ भाइ यो टायरमा चिप्लिन्छ है टायर। ओहो आनन्द आएको है खुट्टामा चिसो आएर।
जानु खोज्छ के अरे।
यहाँको सोडा पसल बन्द भयो, बन्द भएछ, खुली। यस्तै हो चितवनको व्यवहार। ए कहाँ जानु? बन्द गरिसक्यो बेटाले पछाडिको। अब हामी जाँदैछौँ अगाडिबाट बेटालाई भेट्न। ए छोरा त्यो गयो त भोलि गएन भने त मार्छ तँलाई कसम। भोलि पनि पोखरा गएछ भने तेरो काला है भाइ।
दानै दिन जस्तो हो, पैसा पनि छैन धेरै। सब काठमाडौँमा फिनिस।
सामान कहाँ लिएर जाने हो?
घर
लामो घर त जान्न म तेरो। थके कस्तो थके लाग्यो
यहीँ हो क्या लिएर आउने
त्यो घामले गर्दा नि होला, कस्तो थाकेको जस्तो भयो क्या।
है। आज त ओभर हिट आम्मा लास्ट आज गर्ने यार।
है यार। ओ दादा चिलमा मैं तेरे कदमों में रख दूं ये जहां तेरे दीवानगी। यता किन ल्याएस् त आज त? यता हो आज? ए सिधा हो उता?
अब त भिडियो बन्द गर्नु न, बन्द गर्नु न,
किन? उयो धन्दाको यसले हेर बन्द गर्नु बन्द गर्नु भन्छ यार।
बन्द गर्नु न, बन्द गर्नु न, बन्द गर्नु न।
किन?
अब हेर ल सक्यो कि सामान लिएपछि ल बन्द गर्नु।
ल ल
सामान
गाइजहरू माल आयो माल, धन्दा हाकुको जुत्तै जुत्ता।
अन्डा पानी बन्डा।
के भन्न लागेको थिएँ?
गाइस हाकुले कसरी पैसा कमाउँछ भन्दाखेरि यस्तो काम गरेर भनेर देखाएँ नि।
ए कसले सोधिरहेको थियो नि दाइ तपाईँको त्यो मोटे भाइले कसरी पैसा कमाउँछ? यी जुत्ताको व्यापारी, कपडाको व्यापारी, अनि अरू के के हो है? अनि उयो पनि हो नि होइन, केटीहरूले के भन्ने मेकअप सामान, मेकअप पनि हो नि होइन?
हो कि होइन? त्यो व्यापारी बिएनपी स्टोर्स, बिएनपी पनि हो नि होइन?
सबै हो क्या, सबै।
ल फेरि बेटालाई एकलट
नुन चाहिँ पाउन्न, सुनदेखि नुन के भन्छ अरे, सुनदेखि नुन,
सुनदेखि नुनसम्म पाउँछ, तर सुन चाहिँ पाउन्न साँच्चै क्या।
नुन चाहिँ पाउन्न, नुन त नुन पनि पाउँछ।
ए नुन पाउन्न, डुप्लिकेट डुवाला। ओए रोक है एकछिन यार। ए तँ ग्यापिङ हेर है, यताको ग्यापिङ भनेको।
के ग्याबिङ
बेटा बेटाले मार्छ अहिले आएर मलाई।
डर जान्छ अहिले बेटा, डर।
ओए साइडमा दर गुल्ली साइडमा हल्का च्यापेर हिँड।
ए
हो राम्रो राम्रो केटीहरू सब देखाइदिनु। ठोक्का होस् ल दादा।
दादाहरूको।
कसलाई हो त्यस्तो सर्भिस दिएको आमा त्यहीँ बसेर
के
दाजुभाइ मात्रै पोखरा जाने भएन भोलि?
बिहाको निम्तो दिने रे कि?
के
बिहाको निम्तो
पर्दैन अब, भइसक्यो होइन हाम्रो कुरा भयो क्या, होइन कुरा भइसक्यो हाम्रो, भइहाल्यो त।
सुपारी दिउँ लिएर आएर त्यहाँबाट
घुम न तिमी गएर जाऊ, इन्जोय गर, भइहाल्यो।
लाँडो जस्तो कुरै नबुझ्ने मैले जहाँ
दुईजना आऊ प्लानिङ गरौँ भनेको मुझे अहिले अहिले
अब मैले गुगल भन्दा नि अर्को गुगल थियो एउटा क्रोम पनि बल्ल बल्ल भेटाउँदैछु म चाहिँ।
हाँसो लाहा दाइसँग मजा गरेर।
त्यो हुक छाने होइन? छिटो भन्।
खाने होइन कि हुक्का नै खान्छु भनेको तिमी।
तिमी
क्लाउड बना न, क्लाउड बना, त्यही लेडी किनर बनाए क्लाउडमा सबैले त्यही खान्छन्
भिडियो बनाइरहेको
भिडियो रे,
बुझिस्?
मेरो त कामै यही त हो ल, काम छैन रे, यो मेरो काम हो। तिमी दिनभरि पसल बस्छौ त्यो तिम्रो काम, म दिनभरि मोबाइल ठडाउँछु यो मेरो काम।
क्लाउड बना, क्लाउड। मोबाइल ठडाएरै पैसा छापिरहेको छ यार ठेका दादाले है।
छाप्यो
आम्मामा खै भ्लग गर्न छोडिदिन्छ, टिकटकमा लाइभ बस्यो भने त्यसमै छाप्छ बरु।
मैले
युट्युब स्युट्युब बनाउँदैन।
ल, नआए पनि गर्नु परेन भाइ, यो त मलाई दामी हो नि यो कुरा त।
आइसक्यो भनेर ल्याउनु म भाइ।
यस्तो थक्यो ला, ए चिसो पानी मगाएको त्यो अरे
शुभम फेरि कहिले आयो काठमाडौँबाट?
म हिजो चाहिँ
बाइट एन्ड बेटलमा काम गर्छ होइन अहिले? बाइट एन्ड बेटल हो कि बाइट एन्ड सिप भन्ने जस्तै त्यो त थाहा भएन, तर मैले देखेको थिएँ है, मैले देखेको कुरा चाहिँ भनेको फेरि।
दुईजना कहाँ बाइट एन्ड ब्याटल होला नि।
होइन, काठमाडौँ गयो, कहाँ सब हेर्दै बस्दो रहेछ।
कस्तो अलि आएसी हेर्नु परेन अहिलेको।
खुब हाँसो ला दाजुभाइ भोलि जाने।
आफू मुजी दिन रात दिनभरि रातभरि हामीसँग बितायो, भोलिपल्ट त ल अनि पोखरा अरे
को
मेरो बाउ।
बाउ मान्छौ नि मलाई त, मलाई बाउ मान्छौ नि आज आएर देख्यो, बाउ भनेको बाउ हुन्छ बेटा।
क्या रोको क्या आम्मा, यस्तो रुन म सोचेको थिएन कि यस्तो। म चाहिँ गुगलको दाइ त हो, म चाहिँ क्रोम। अब त क्रोम भनेर तपाईँको नाम चिनिन्छ कि खोका हटाइदिनु।
भाइ म कसरी रोएँ भन मैले भाइ तिमीलाई भेटौँ कुरा गरौँ भन्दा तिमीले के भने भयो दाइ हाम्रो प्लानिङ भइसक्यो बिहान रे, भयो हाम्रो दाजुभाइको ब्याटल भयो के अरे प्लानिङ भइसक्यो हामी बिहान नै जाने हो रे।
क्रोम दादा, क्रोम दादा, क्रोम दादा, लाडो मैले के भनेको म ए यस्तो मलाई यस्तो यस्तो मान्छे देख्दा आम्मा कसम टोइलेटमा लड खोजिदिनु जस्तो रिस उठ्छ क्या मलाई। मलाई के भनेको थाहा भाइ, आऊ कहाँ हो भन्नु भने के हो तपाईँको यति छिटो छुट्टी भयो त भन्नु भने यता गएको थिएँ भनेर भन्यो होइन।
मलाई त
अनि के हो त आउनु त प्लानिङ गरौँ भनेर भन्यो। अनि यो बुढोले त जान्छु भनेर भनेन नि त सुरुमा, के हो आउनु त प्लानिङ गरौँ भनेर भन्यो। ए हाम्रो दाजुभाइको प्लानिङ भइसक्यो त्यति मात्र भन्यो कि रुन्चे फोन गरेर मलाई सिकाउँछ आफू हेर्न रुन्चे क्रोम गुगलको दाइ भयो कि गुगलको दाइ,
दाजुभाइ मान्दैन रहेछ नि त मलाई। भयो भयो बाबु भयो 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 के भयो, जाऊ जाऊ जान्न मुजी सिक्ने।
गुगलको दाइ।
पाउन्न
आज छोराहरू हल्का उका खाँदैछन् दुईवटा छोराहरू, इन्जोय छ छोराहरूलाई। अब भोलि पोखरा जान्छन् बाउलाई छोडेर। के भयो क्यान्सल भयो के भयो?
क्यान्सल त कसैको बाउ आयो नि होला,
भोलि बर्थडे छ के
यता उता सबै भइसक्यो।
जाने नि भयो। ल छोराहरू have a safe journey. केमा बाइकमा हो?
ठिक छैन कि
ठिक छैन
अहिले त माथि पाइप मुजी हलकसम्म पुऱ्याइन्छ नि फेरि मुजी।
कहाँसम्म के हो होला भनेको?
हलकसम्म मुजी। हलक भनेको यहाँबाट।
छोराहरू बाउलाई नलिएन गह, प्लानिङ पनि छोराहरूको खै के हो, जाने कि नजाने थाहा छैन। तर अब चाहिँ म चाहिँ
अर्को छोरा फेरि भ्लगको छोराले फेरि चलपल दिइरहेको थियो, मैले जाने भनेको तिमीले मेरो मुड अफ गरिदियो नि कि गोला खान्न।
हो जान्न हो त भयो, म चाहिँ साँच्चै जान्थेँ कि म
ल ल भन्छ आज मारे जस्तो
मारे छैन कि मार्नै पर्छ, म खेल्छु र मुजी
भरोसा राखेन है मलाई।
तिमीलाई बित्ति गफ हानिदिएको नि। ल केटा अब त्यही हो, छोराहरू पोखरा जान्छन् भोलि, इन्जोय छोराहरूलाई। छोरा भ्लग पनि बनाउन एक दिन 20-25 मिनटको भ्लग बनाउन ल गाइज, हामी यस्तो यस्तो बोलेर है म अपलोड हान्छु दुईजना छोराहरूको भ्लग भनेर। ल केटा अब अर्को भ्लग चाहिँ दुईजनाले इन्जोय गरेको देख्छौ। ल त्यही हो, पिस आउट, माया छ। यिनीहरूलाई भ्लग बनाउन सिकाइन्छु। आजको भ्लग यति भन्दै अब गुड नाइट पनि लिन चाहन्छु।
छिटो छिटो
कहाँ हो?
म सिकाउँछु भ्लग कसरी भन्ने है। ल केटा
भन्नै पर्दैन, म आफ्नै पारामा भन्नु नि।
हो, धेरै मुख नछाड
अब कति घन्टामा? 2 घन्टामा अब?
छाड्दै तपाईँ नभएपछि म छाड्दै छाड्दिनँ है।
र पुरै दामी बनाऊ है त।
ल।
ल केटा होला अब अर्को उता भोलि उताको भ्लग हेर।
म त 1.5 घन्टामा आइपुगेँ यार।
पिस आउट, माया छ।